नेपालले पर्यटनको राम्रो सम्भावना बोकेको छ। हिमाल, पहाड र तराईको भौगोलिक विविधता, मनमोहक विश्व प्रसिद्ध प्राकृतिक सौन्दर्य, चरा र वन्यजन्तुका आकर्षण बोकेका उत्कृष्ट स्थल यहीँ छन्। ऐतिहासिक तथा सांस्कृतिक सम्पदा, आध्यात्मिक परम्परा र उत्कृष्ट आतिथ्य संस्कृतिका कारण नेपाल विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्यको सम्भावना बोकेको स्थल हो। प्रकृति मैत्री पर्यटनप्रति आम मानिसको आकर्षण बढ्दै गएका कारण हाल विश्वमा सबैभन्दा बढी फस्टाएको पर्यटन विधाका रूपमा पर्यटन रहेको छ।
नीति निर्माताहरू, विशेष गरेर राजनीतिक दलसँग आबद्ध मानिसहरूलाई यसको जानकारी नै छैन। अब जानकारी नै नभएपछि, थाहा नै नभएपछि तिनले के गर्नु?
तर यी कुरामा दलले दूरदृष्टि राखेर काम नगर्दा नेपालले अपेक्षित फाइदा लिन सकिरहेको छैन। वर्षेनी करिब 42,000 नेपालीको अकालमा ज्यान लिने वायु प्रदूषण, जलवायु परिवर्तनले हिमाल र मानवलाई पारिरहेको असरप्रति संवेदनशील नहुनु र प्राकृतिक स्रोतको अनियन्त्रित दोहनलाई न्यूनीकरण गर्न दलले खासै प्राथमिकतामा राखेको पाइँदैन।
प्रत्येक पार्टीले चाहिँ घोषणापत्र बनाउँछ। आज हामी सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, संरक्षणमा लागेका सम्पूर्ण स्टेक होल्डरहरू र सम्पूर्ण जनतालाई आज जसरी हामी समर्पित छौँ, जसरी लागेको छौँ, यद्यपि हामी भने जस्तो चाहिँ रिजल्ट पाएको छैनौँ, किनभने हाम्रो चाहिँ नीतिगत हिसाबले चाहिँ यो कुराहरू चाहिँ उल्लेख गरिएको छैन।
उहाँहरूको एजेन्डामा विशेष गरेर पर्यटन पनि कसैको छ, तर त्यसमा चरा पर्यटन भन्ने त्यस्तो चाहिँ खासै देखिँदैन र संरक्षणका कुराहरूमा पनि एकदमै कम चाहिँ छ।
नेपालमा 350 प्रजातिका वनस्पति र 160 प्रजातिका जीवजन्तु रैथाने छन्, जो अन्त कतै पाइँदैनन्। नेपालमा विश्वका झन्डै 9% चराका प्रजाति तथा 2% फुल फुल्ने वनस्पतिका प्रजाति पाइन्छन्। त्यस्तै 903 प्रजातिका चरा र 695 बढी प्रजातिका पुतली पाइन्छन्। तराईदेखि हिमाली क्षेत्रसम्म पाइने वनस्पति र जीवजन्तुमा ठूलो विविधता छ।
त्यसमा प्रकृतिको जुन तरिकाको नाश हुँदै गएको छ र यो आजको लागि नभएर चाहिँ भोलिको लागि र सधैँको लागि यो चाहिँ चाहिने कुरा हो हामीलाई चाहिँ, होइन? र त्यसमा पनि अलिकति ध्यान दिए राम्रो हुन्थ्यो कि।
प्रदूषण न्यूनीकरण गर्दै प्राकृतिक स्रोत र जैविक विविधताको संरक्षण गर्ने, पर्यटनको फाइदा सिधै स्थानीय ग्रामीण जनजीवनसम्म जोड्ने र जनस्तरमा विकास कार्यलाई प्रोत्साहन गर्ने नीति, योजना र कार्यक्रम अघि सार्नु पर्छ।
कुनै पनि नेताहरूले प्रकृति संरक्षण चरा जनावरहरूको छैन कि बरु नेताहरूलाई भन्ने नेता जनताहरूलाई भोट ब्याङ्क बनाउने र अझ त्यो संरक्षणलाई ध्यान नदिएको छ।
एउटा त यो संरक्षण क्षेत्र भनेको धेरै लामो पछि चाहिँ रिजल्ट दिने चाहिँ देखिन्छ। यो एउटा ठाउँको संरक्षण गरिसकेपछि त्यसको रिजल्ट पाउनलाई करिब 15 वर्ष, 20 वर्ष, 25 वर्षसम्म लाग्न सक्ने अवस्था चाहिँ देखिन्छ। र अब नेताहरूको एजेन्डा के हुन्छ भने बाटोघाटो, पुल पुलेसा निर्माण गर्यो भने समुदायहरूलाई, जनताहरूलाई तुरुन्तै देखाउन मिल्छ र उहाँहरूको चाहिँ एउटा जनताप्रतिको आकर्षण गर्न सक्ने एउटा चाहिँ एजेन्डा रहन्छ।
एक अध्ययनले देखाए अनुसार नेपाल आउने विदेशी पाहुनामध्ये 60% भन्दा पनि बढीले हाम्रा राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष र संरक्षित क्षेत्रको भ्रमण गर्न मन पराएको देखिन्छ।
खालि विकासका कामहरू, बाटोघाटो, बिजुली बत्ती, विद्यालयको मात्रै कुरा गरेको छ। प्रकृतिको संरक्षण, चराको संरक्षणबारे लगभग भुलेको देखिन्छ।
पर्यटनको विकासका लागि राजनीतिक प्रतिबद्धता मात्र होइन, स्पष्ट कार्ययोजना, बजेट सुनिश्चितता र जवाबदेहितासहित युद्धस्तरको सुधार पर्खिरहेको छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।